हेलो सबैलाई, आज अब मदर्स डे के औँसी, त्यही भएर चाहिँ अब हल्का फुल्का पहिला यहाँ मम्मीको मुख हेर्नुभन्दा अगाडि चाहिँ रेस्टुरेन्टको लागि सामान किनेर आउँ भनेर प्लान भइरहेछ। किनभने अब यहाँ मात्र गएर पनि नहुने, उता सायद पेप्सी कोला अनि कोटेश्वर पनि जान्छ होला। त्यही भएर चाहिँ अब अहिले यहाँ मुख हेर्नुभन्दा अगाडि चाहिँ बरु सबै सामान किनेर रेडी भएर चाहिँ टक्क यहाँ मम्मीको मुख हेर्नु भनेर प्लान भइरहेको छ होइन। अरू त केही छैन, रेस्टुरेन्टको सामान अलिअलि धेरै पनि छैन आज, ठिक्क ठिक्क किन्ने। त्यसपछि अब रेस्टुरेन्ट भएर निशानलाई दिउँसो अथवा बेलुका बोलाएर हामी निस्किन्छौँ होला। त्यही भएर अहिले हामी बाहिर जान रेडी। कुर्ता सुर्ता लगाएर होइन, यस्तोमा चाहिँ कुर्ता लाउनु पर्ने हो, जिन्स ट्राउजर लाउनु नमिल्ने हो। अन्त जिन्स त लाउँदैन क्यारे। लु अहिले अब सामान किन्ने भागौँ होला। डेरीहरू पनि भयोभरको सबै प्याक, उता पनि प्याक, यता पनि प्याक। मिठाई सिठाई बा कति छ हौ। आज त अब मिठाईहरूको पैसा पनि चिरिप्पै लगाएर महँगो होला, फलफुलको बाध्यता छ किन्नु परिहाल्यो। टेक्निक लाउँछन् नि मान्छेहरूले। के के हो के के हो, ल लड्डु, दही, प्रिङ्गल्स, जुस, कपाल पनि आएछ। हे फेरि खै के दही के के किन्न गएको छ क्यारे। गर्मी भइसक्यो यहाँ आफ्नै त्यहाँदेखि। त्यो चाहिँ कहाँको लागि?
त्यो उता लोकरमा तर म दही लाने अलिअलि खाने कि।
ठिक छ। उफ गर्मी। रेस्टुरेन्टको सामान किन्ने भन्दा भन्दै मदर्स डेवाला सामान पनि किनेर ल्याइयो। अब टाकटुक हेर्ने, मासु सासु सबै स्कुटरमा छ है डिक्कीमा, फेरि यत्तिकै छोड्यो भने सुकुटी होला भन्ने डर। त्यही भएर मासु जान्छु, यता त हेर्छु, खान्छ नखान्छ भने भागिहाल्छु। ल टिका सिका लाउन नमिल्ने भएर चाहिँ अब सगुन मात्रै दिने काम भयो यहाँ। अब यहाँ लाउनुहुन्न अरे, मम्मीहरू चाहिँ भक्तपुर गरेर आउनुहुन्छ अरे। यति मात्रै अब के खुवाउनु त मिल्थ्यो होला नि त, खै मन ढोकिदिउँ,
टिकट भएर।
दही खानु मिल्थ्यो होला नि। घरको कार्यक्रम चाहिँ अब यति नै सक्यो। त्यो टिका सिका लाउन नमिल्ने भएको भएर चाहिँ टाकटुक गिफ्ट दिने मात्र काम भयो। म चाहिँ यहाँ अहिले म्यासु चलाउँदैछु। अब मम्मीहरू चाहिँ भक्तपुरै जानुहुन्छ अरे, त्यहाँ हजुरआमाको मुख हेर्न। हामी चाहिँ अब कता कता हुन्छौँ हेर्दै गरौँला, टेन्सन छैन नि। चिटिक्क देखिन्छु त म। Let's go. तर सुरुमा कता? आज पनि भागदौड जस्तो राम्रै छ। रनिङ
आज फेरि के के छ टाइमिङ नमिल्छ।
के छ, टाइमिङ नमिलेछ मान्छे। ल पानी पऱ्यो त हौ। अँ आज त नि फेसबुकभरि अनि पोटेन्सियल सासु आमा हेर्ने दिन हो नि त।
आमा, आज त कतिवटा सासुआमा कतिवटा सासुआमा नि। मैले इन्स्टाग्राममा आज धेरै हेरेँ।
अँ अलि हेर्दै बसिरहेको।
आज त टन्नै सासुआमा छ।
अँ पोटेन्सियल कोही न कोही न कोही त होला नि त, कोही न कोही त होला नि त।
मैले हेरेको छैन धेरै। तिन चारजना थियो होला,
अँ तिन चारजना।
12वटा जति होला त।
विजय चाहिँ हेर्दै बसिरहेको छ सासु आमा। बिरालो
हो दाइ, बिरालो। म चाहिँ बिरालो हेर्ने नि त्यहाँ।
पानी पऱ्यो, रेनकोट पर्छ कि त्यहीँ छ? परिहालेको छैन, सिमसिम सिमसिम भ्याउला तर
ल्याउँछ होला।
हाई बिम हालेर हिँड्दा यार।
अब दाइको नि, ए दाइको त
मेरो त ससुरा के अरे सासु आमा हेरिदिनु गए,
विजय बजार दाइ 19वटा छ सासुआमा।
19वटा बिरालो हेर्छु भन्छ।
अघि तिनवटा बताउन अरे रिसाउ।
यो त सुरुवात हो, त्यही खतम हो गयो भन्ने जस्तै यहाँ बिहान हुने बित्तिकै आउँदैन हुन थाल्यो त्यहाँ। बत्ती बालिदिनुपर्छ क्या
अरू सब
गएर आऊ होइन, बाटोमा कण्ठ पार्दै आऊ के के भन्ने भनेर, अनि चट्ट आऊ, यताको हिसाब ठिक हुन्छ अनि हुन्छ। पानी पऱ्यो त भन्यो, फेरि सुक्न थाल्यो त, तर परिरहेछ। सासु आमाहरूको फोटो हेरेन?
केमा दाइ?
सासु आमाहरूको फोटो आज त सासु आमाको फोटो हेर्दिनँ नि त फेसबुकमा।
सासुआमाको होइन दाइ, छैन दाइ, सासुआमा
छैन भन्छ, हरेक आउँछ त यहाँ पोस्ट।
छैन दाइ, छैन दाइ, छैन।
ल देखाउ त, उयो हेर्दैछ
म त यही
भुँडी त गाडी चलाएर उडाउँदै थियो त।
है बिहान बिहान भने
म त ज्याकेट स्याकेट लगाएर गएको छ बाक्लो है, पहिलाको रहेछ कि क्या हो। पहिला गाडी चलाएको थियो कि थिएन? पहिला गाडी चलाएको थियो कि थिएन? फर्स्ट टाइम आज के अरे त्यो गीत गाउँदै है। सासु आमाको फोटो हेऱ्यो?
सासुआमा छैन नि दाइ।
ए पोटेन्सियल के हुन सक्ने, आज टन्नै आउँछ त फेसबुकमा। ल खोल त, फ्याटिदियो।
हेर्न होला नि म पनि सासुआमा।
ल यो के हुँदैछ?
जाडो मौसम लाग्यो दाइ।
जाडो मौसम पनि भन्ने दिन आउँछ है।
ए जाडो मौसम पानी पऱ्यो, मौसमले च्यालेन्ज हानो, जाडो मौसम होइन।
ए अँ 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 ऊ
किचनबाट त्यस्तो गर्नु भएर त्यस्तो निक्ल्यो। The real artist.
Mothers डेमा अब तिम्रो मम्मीलाई पठाइदिने हो यो। ए मम्मी गिफ्ट भन्दै धुवा आएन जस्तो।
नमस्ते।
अझै आधा कोइला हाल्नुपर्छ होला।
होइन।
के हल्लियो? ए त्यो कसरी निकाल त यो
Excuse me.
झरो त्यो यसो स्वाट्ट न्यापकिन लिएर पठाइदिएन, त्यो घुम्छ कि यहाँबाट यसरी
अन्त त्यही भएर भन्छु किन नराम्रो।
पुरै लुज रहेछ। अनि खोइ त, ए खुलेछ, उल्टो पो गरेर रहेछ।
लिफ्टले लड्छै लड्छै रहेछ बासी छ।
म गरिदिउँ होइन, सर्लक्क 90 डिग्री बनाएर पसाउ होइन जान्छ।
बाबा यहाँ ल्याऊ। हो दिदी, 90 डिग्री
तर लेफ्ट घुमाउनु पर्ने रहेछ, म झ्याम्का झ्याम राइट घुमाइदिएको चिरिप्पै भयो।
One mistake game finished.
तान त आउँछ कि यो त सिधै चुरोट खाँदै हुन्छ होला होइन त, तर त्यहाँ बन्द भए
सक्छु रे।
हुक्का मास्टरले झन् त्यो हल्ले भन्छ अझ।
मैले त हल्लिन किन सकिँदै
ल अब दुई चार सर्को हानम त आउँछ कि, नत्र आधा कोइला हालिदियो भइहाल्छ। के हो फुक्यो हो कि ताने हो कि यत्रो लामो तानिन्छ? दिएको दिएछ,
आएर आउँछ। अब त्यस्तो म राम्रा भएन।
आधा कोइला थप्दा त हुन्छ। यो मेरो के भन्छ यो कन्फिडेन्स, तर आउनु त आयो। हालिदियो हालिदियो, यो हुक्कामै जिन्दगी जान्छ कि क्या हो।
खै दाइ
तलै राख्दा हुन्छ है।
तलै राख्नुपर्छ यता तल।
ल अब धुवाँ आएन भने यसको नाम पृथ्वी होइन, माइकी पनि होइन।
ल भाइ माइकी यो हावा आएको दाइ, निकाल्देऊ निकाल्देऊ त।
ए अँ ल ल, यो चाहिँ केटाहरूको लागि होइन कि, मौसम जाडो भए होइन कि, गेस्टको लागि हो।
हो अब खाना
ओ अन्डर 15 हुँदैन यस्तो, छाती फुट्छ। भयो भयो, हावाले उ गरिरहेछ क्या, मैले बुझिसकेँ।
यो साइडबाट हावा आइरहेको हुँदैन। मैले के भने खाना भनिरहेको छु अहिले।
पानी पर्यो सर छाना बज्दैछ, टडङ टुडुङ टडङ टुडुङ। कत्रो कत्रो चोक्टा हो के अरे ढिक्का हो पानीको त, चिरिप्पै छ त। हुक्का तानौ हुक्का, गोलो बनाएर देखाइदेऊ ल स्टन्ट।
आयो भने
ल एकचोटिमा आयो भने आएन त बाहना हुन्छ है। सकेन,
आजकल मैले दिनचर्यामा चलपल दिएको छैन है।
अँ नसकेपछि भन्ने यस्तै। मम्मीहरू पनि भक्तपुर जान लाग्नु भएको, अब यहाँ पानी परिसक्यो, बाइकमा जाने कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यही भएर ट्याक्सीमै जानु भनेको छौँ। अनि फेरि हामी भक्तपुर पुग्नुपर्छ उता मम्मीलाई लिन। आज एक्लै पर्नु भएछ यता लोकन्थलीमा दाइ जानुपर्ने भयो अरे दिउँसैबाटै, त्यही भएर निशान आउँछ। अनि हामी लोकन्थली गएर स्कुटर राखेर दाइको गाडी लिएर भक्तपुर गएर अनि उता मम्मीलाई चाहिँ घर लिएर आउनुपर्ने छ। अब हेरौँ, पानीको सिचुएसन राम्रै छ, यत्तिकै परिरह्यो भने पनि मस्त शीतल हुन्छ। काठमाडौँको चाहिँ यही हो कि वेदर सबसे दामी। गर्मी कस्तो गर्मी फिल हो, 2-4 दिन भयो भन्ने बित्तिकै पानी चाहिँ पर्छ पर्छ।
भोटे पार्टी हान्नुपर्ने हुन्छ भाइ।
किन
भोटेको बहिनी भएर दाइ।
बहिनी भयो अरे?
ओ
खोइ
बहिनी
खोइ ल बहिनी भयो अरे, ठुलै छ त अनि भर्खर जन्यो अन्धाने।
ठुलै छ त, म त बम भर्खर त जन्मेको त।
आ आ
एक चम्चा हालेर
के ल ल 50 रुपियाँको
होइन होला।
हुक्का खान भनेपछि केटाहरू
केटाहरूलाई आज मलाई ट्रिट हाल्नु।
बहिनी पाएर भन्नुको त
कोइला भएर कोइला भर्खरको बहिनी भयो होला भनेको त ठुलै कति आउँछ त अरे। त्यही
जो मुझसे टकराएगा चूर चूर हो जाएगा, पिट्दै भने
लिडरसँग बढी बढी बोले लिडरले भक्कु।
न्यु खतम रहेछ यार, नाक साक निकाल्ने हान्दै मैले त।
लिडरसँग गएर हानिदियो। कसले? याकुजा यता।
याकुजा ल हान दर्शन।
सक्सेस भाइ, कहिले काहीँ गोदाइ खानुपर्छ। याकुजा कस्तो यो दाइले एक सर्ट हानेको नाकबाट ए top top top. One shot okay दाइ। Only one one shot game finish. त्यो त ठिक छ। याकुजा भर्सेस याकुजा मजा आयो।
धौ हात धौ,
बनाएर
पिट्ने नै हो अनि माया नि गर्ने छ, हात धौ। नाकमा उलाइदेऊ, ह्यान्डी प्लास लगाइदेऊ नाकमा, दुइटै नाकमा।
बिगार नगरेर के त्यो भएर बाहिर केटी हेर्नु गएको थियो क्या
अँ अनि मैले हानिदिएको हो।
तपाईँले कि उसको बोयफ्रेन्ड हो?
खै कसले हो
त्यो केटी धेरै हेर्नु नि त्यो भएर। ए अर्काको केटी हेर्नु त मात्र। दोस्तो जस्तो बोला आएर यार।
के हो यता पो फाल्छ त?
विजयको त दाइ पुरै यति थियो।
कसको कहिले
विजयको कहिले हो? अस्ति नै बाल्टी भयो
के थाहा पाएर बस्छ बाल्टीमा रक्ती खानलाई हो क्या हो?
होइन यस्तो गर्मी महिना बर हुन्छ।
अहिले चाहिँ अब म यहाँ भक्तपुर हस्पिटलमा छु होइन। भक्तपुर हस्पिटल भन्छ के भन्छ, मम्मीलाई लिन। यहाँ लोकन्थलीमा ड्याडीहरू पनि आज जान भ्याउनु नभएको भएर चाहिँ दाइ जानु भएको छ। अनि दाइकै गाडी लिएर टाप पानी मस्त परिरहेको छ होइन, गाडी मस्त धुइन्छ भन्ने हल्का आश गरेर आएको छु। चन्दन र जुनु चाहिँ खै के रिपोर्टहरू के लिन जानु पर्यो भन्ने निस्किसक्नु भएको छ। म चाहिँ यहाँ पर्खाइमै छु। यहाँ रोस्ट सोस्ट टन्नै लाएर लिएर आएको थिएँ पकाएर रेस्टुरेन्टमा, बास्ना आएकै छ। बाहिर निस्केर पछाडिको बुट खोलेर आउँ भन्न अल्छी लागेर छ। त्यही भएर म चाहिँ मजाले कुरेर बसिरहेको छु। धेरै पछि यस्तो यो पानीवाला माहौल देख्दाखेरि रमाइलो लागेको छ। यही मौकामा बरु यो दाइको वाइपर चाहिँ सफा गर, के अरे अगाडिको सिसा चाहिँ सफा गरिदिनु पर्यो। धुलै धुलो भएको थियो। पानी पर्यो सर र अब चाहिँ गाडीको छाना बज्यो गर र। तर सासहरू लिएर जानु भएको छ कि छैन थाहा छैन। पानी चाहिँ राम्रै पऱ्यो जस। मैले एकलट चाहिँ पर्दै हुन्थ्यो भनेर सोचिरहेको थिएँ। अब कतिलाई गाह्रो होला, तैपनि पानी पर्नु पर्ने नै थियो यहाँ काठमाडौँमा चाहिँ। ठिक्क भएको छ, ठुलै पानी पऱ्यो। ल ठिकै छ, अब कोही पनि छैन, आफू एकछिन फोनमा गेम सेम खेल्दै बस्नु पऱ्यो आनन्दले। ल ल ल ल, यी यहाँ छ रोस्ट, रोस्ट यहाँ छ,
हामी यहाँ पुग्न सकिन्छ। र अहिले हामी हाम्रो लन्च गरिरहेको छौँ।
यी यता।
यो ठाउँको हाइट चाहिँ 2160 मिटर
फेरि भोक लाग्यो। ल
यस्तो गर्नु पर्ने त हामीलाई थाहा गर्दैन के, सबै ठाउँमा यस्तो गर्ने रहेछ, यस्तो गर्ने रहेछ के।
आफूले यस्तो गर्दैन नि त, आफू औँसी गर्छ त यस्तो टिका मैले पनि गर्दैन होला।
उता पनि त्यस्तो गर्नुहुन्छ, मैले पोहोर पार्दै गर्न थाल्नु भयो नि थाहा
बत्ती थियो।
पेट घट्दैछ भन न।
पेट घटाउन त
पेट घट्दा त खानै पर्दैन, खानै हुँदैन।
भयो
पेट
उताहरू
नौलो मदर्स डे भइरहेछ।
पूजा गर्छ नि
सन्तोषी माता की
इस गणेश माता
तर दुध सुध के के खाने के के हुन्छ हेर न।
नरिवलमा हालेर के अब थाहै छैन भने टिका लाग्दैन अन्डा बरु हामीलाई आमाले लगाइदियो।
हामी टिका चाहिँ लगाइदियो फेरि पर्छ। त्यो त हेर, कहिले टिका लगाइदिनु भने जस्तो लाग्छ आमालाई।
त्यही हो, विचार गर्दा कुरा
तिमी त टाउको छोप्नु पर्दैन। ए
मैले
ठुलो ठुलो देऊ
त्यसरी खानुपर्छ। ए अब कुनै त्यो thank you छोरी, खाइदिए खाइदिनु बहिनी, सिजलाई दिनु पर्दैन
भाउ त्यो घिउ त बोल्यो नि त्यसमा।
अब भयो पुगिहाल्छ नि।
भाग्य माने
पहिला उता मम्मीलाई देऊ न,
जी गर्नु भयो, उता मम्मीले यता मम्मी।
उता मम्मीहरूलाई
ल
यो 2 6को चुरा
अब बजाउनु
2 6 2 8 हो।
यसलाई ठुलो चुरा दिएको भनेको थिएँ मैले।
एकता कपुरले त नि त्यही एकताको एकता कपुरले त 2 6 हो मिनाले
200 त हामीले
आन्टीको त ठुलो छ, दसैँ लाग्छ अझै।
त्यही भन्दैछु म।
त्यो उतै चेन्ज गर्छ, त्यो भाइको चुरावाला
दसैँ
अस्ति उसले नाच्दै नाच्नु होइन त्यो चुरा
भाइको चुराले
दिन्थ्यौ
खानु, यत्रो खानु
टिका लगाइदिनु पर्यो नि छोरी।
यो छोरा छोरा
म एकछिनमा आउँछु है, टिका लगाइदिनु पर्ने नि
आउनु न,
अब एकैचोटि सकियो।
बियर खोल, बियर खा,
छोइलाको अब रोसेर हालिदिनु न त अहिले खाजा छ मम्मी।
बस्न, म एकछिन टिका लगाइदिन्छु कि, प्लिज प्लिज बस्न, म आइहाल्छु कि, म आउँछु, बस्न एकछिन बस्न, नखाँदै एकछिन बस्नु, बस एकछिन बस्छु, म आइहालेँ।
परेन बस्न। कहाँ जाने नानी सँगै जाने क्या? आइज
लड्डु लड्डु खाने।
लड्डु पऱ्यो नि जय बारे गई म दिनु। Thank you जय।
लागोस् है, अर्को वर्ष तिनजना आउनु,
खिच्दैछु म।
ल त बिचमा नआउनु रे, हेर्नु त।
बिचमा नआउनु।
अब एकैचोटि अर्को वर्ष
ट्विन्स प्लानिङ थियो, फ्लप पारिदिनु भयो। ट्विन्स प्लानिङ थियो, फ्लप पारिदिनु भयो।
प्लानिङ गरेर सानो सानो आउने जस्तै हजुरले गर्नु
झन् त्यो भएपछि अर्को वर्ष दुःख गर्नै पर्दैन। लागोस्, तिमीले चाँडै दिन्छ खबर होइन त?
हो, अब भोलि त पाइहाल्नुहुन्छ।
त्यही हो, सुखले बस्छ, सबैलाई खुसी राख, भोलि आन्टीको कुरा सबै पुरा होस् होइन।
ल्यान्टा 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 हिँड्दैछ।
भाग्यमानी भयो भयो।
अब आज आज
ए आज त बुवाले झोक्छ, भाग्यमानी भयो भयो छोरी भयो।
टिका दिनुहोस् त हजुर। कहाँ छ हाम्रो चाहिँ?
हामीले छोरी फर्स्ट चोटि लगाइदियो है, औँसीमा हामीले पनि छोरीहरूलाई लगाइदिएको थिएन नि त,
जय हराउनु हो र।
यो त यहाँ नगरबाट आजकल त टिका लगाइदिनु हैरान गर्थेँ म त आजकल।
अनि उता सिकाएको
होइन कि हामीले लगाइदिएको
हामीहरूले चाहिँ जहिले पनि लाउने,
टिका थाहा पायो भने खाली हात हुँदैन भनेर।
हाम्रो चाहिँ छोरी चेलीहरूलाई खाली हात दिनुहुन्न भनेर।
होइन के नै हामीले औँसीमा केही ल्याउँछ, खान्छ, सिद्धिन्छ, टिका लगाइदिँदैन थियो।
त्यो खाने भयो थाहा
यो टिका लगाइदिँदैन थियो कि छोरीहरूले हामीलाई।
म
तर त्यही गऱ्यो हामी थाहा पायो नि त्यो होस्।
मम्मीहरूले चाहिँ हाम्रो चाहिँ छोरी जति छोरी चेली बुहारी जसुकै भए पनि मम्मीले चाहिँ गर्नु।
छोरी बुहारी बाठो भयो क्या यो। टिका लगाएपछि त अब खाली हात हुँदैन नि त।
बिचरा त्यो भनेर होइन, दिनु भनेर त जसोसुकै चिज दिने हो।
अब न्युले सबै टिका झऱ्यो भाग्यमानी।
कति पनि ढोग्नु पर्दैन?
अब म
यता यता।
ए उल्टो।
ढोक्ने होइन, मम्मीले चाहिँ ढोक्ने हाम्रो।
ए ल
जसले टिका लगाउनु
अब खाली हात।
नगर्नु दिएन मैले।
ल
बोकेर दिनु गएर आधीले चाहिँ अहिलेको पैसा
उता दिनु छ।
हाम्रो चाहिँ मम्मी ड्याडी भएपछि लाइट उ गर्थ्यो कि, बुझ्यो?
आधी आधी दिउँ त पैसा।
ल गृहमन्त्री।
आयो त्यसलाई दिने जस्तो बेला त्यो सिमी दियो हुन्छ सबै।
अहिले दिउँ न अहिले। यहाँ कसो माथि गर्नुभएको रहेछ, कसो भिडियो खिचाएर अर्कै आयो।
हामी त पनि राम्रो आउँछ।
म त सबैजना
लु अब खानु,
ल ल, यत्रो हामीहरू खान्छ तिमीहरू पनि।
खाने अब खाने।